छोरा हुन् या छोरी,
सबको अधिकार बराबरी बराबरी।
नमस्कार, कार्यक्रम महिला अधिकारमा हार्दिक स्वागत छ। रेडियो नेपालबाट हरेक आइतबार बिहान 7:40 मा प्रसारण हुने यो कार्यक्रम तपाईले मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशका विभिन्न ठाउँमा रहेका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा सुनिरहनु भएको छ। साथै www.radionepalradionepal.gov.np मा लगन गरेर संसारभर एकैपटक सुन्न सक्नुहुनेछ।
रेडियो नेपाल र राष्ट्रिय महिला आयोगको सहकार्यमा उत्पादित रेडियो कार्यक्रम महिला अधिकार महिला सचेतना अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको हो। आशा छ यस कार्यक्रमले तपाईलाई आफ्नो हक अधिकारप्रति सचेत गराउनेछ र तपाईले कार्यक्रम सुनेर सल्लाह सुझाव अवश्य दिनुहुनेछ।
कार्यक्रम महिला अधिकारको आजको श्रृङ्खलामा
महिला अधिकारको सेरोफेरोमा रहेर राष्ट्रिय मानव अधिकार आयोग पूर्वाञ्चल क्षेत्रीय कार्यालय विराटनगरका प्रमुख कोषराज न्यौपानेसँग गरिएको कुराकानी,
लैङ्गिक विभेदका विषयमा तयार पारिएको एक रेडियो सामग्री,
महिला सवालका केही गतिविधि र श्रोता सहभागिताका लागि जानकारी राख्नेछौँ। कार्यक्रमको अन्त्यसम्म सुनेर साथ दिनुहोला।
नेपालमा महिला हक अधिकारलाई संरक्षण गर्न विभिन्न क्षेत्रबाट पहल भइरहेको छ, तैपनि महिला अधिकारको अवस्था सन्तोषजनक हुन सकेको छैन। महिला अधिकार हनन भएका समाचारहरू आइरहेका छन्। पूर्वाञ्चलको महिला अधिकारको अवस्था कस्तो छ त? आजको कार्यक्रममा पूर्वाञ्चलको महिला अधिकारको सेरोफेरोमा रहेर राष्ट्रिय मानवाधिकार आयोग क्षेत्रीय कार्यालय विराटनगरका प्रमुख कोषराज न्यौपानेसँग गरिएको कुराकानी प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। कार्यक्रमको आरम्भमा प्रस्तुत छ यसै कार्यक्रमका संयोजक पूर्णचन्द्र घिमिरेले राष्ट्रिय मानवाधिकार आयोग क्षेत्रीय कार्यालय विराटनगरका प्रमुख कोषराज न्यौपानेसँग गर्नुभएको कुराकानी।
कोषराज न्यौपानेज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
अब हामी कुराकानीको क्रमलाई अगाडि बढाउँ। पूर्वाञ्चलको महिला अधिकारको अवस्था चाहिँ कस्तो छ न्यौपानेज्यू?
महिला अधिकार भन्नाले अब सबैले समान अवसर पाउनुपर्ने, विभेदरहित वातावरणमा बाँच्न पाउनुपर्ने अधिकारको कुराहरू आउँछन्। त्यसमा कस्तो छ अहिलेको अवस्था भन्दाखेरि हिंसाका कुराहरू, जुन महिला विरुद्ध हुने हिंसा, त्यसका कुराहरू अहिले आइरहेका छन्। त्यसले गर्दाखेरि महिलाहरू समाजमा अन्यत्रको जस्तै यहाँ पनि राज्य पक्षबाट प्रत्यक्ष रूपमा विभेद भएका घटनाहरू, जुन नेपालको अन्तरिम संविधानले दिएका महिलाहरूलाई प्रदान गरेका अधिकारको कार्यान्वयन नभएका कुराहरू कम, तर समाजबाट जुन हिंसा र विभेदमा परेका घटनाहरू धेरै आउने गरेका छन् पूर्वाञ्चल विकास क्षेत्रमा पनि।
जस्तो महिला हिंसाका घटनाको कुरा आयो, महिला हिंसाका घटनाहरूमध्ये बढी कस्ता घटनाहरू घटेको पाइएको छ?
यहाँ पनि महिलाहरूलाई एउटा त यौनजन्य हिंसा, त्यसमा बलात्कार अत्यन्त बढेर आएको कुरा छ। बलात्कारका घटनाहरू, त्यसमा बालिकाहरू पनि अत्यन्त धेरै प्रभावित भइरहेका छन्। त्यस पछाडि महिलाहरूलाई दाइजो नल्याएको न्युमा परिवारबाट हुने हिंसाका कुराहरू पनि छन् र सङ्ख्याकै कुरा गर्दा धेरै अत्यधिक सङ्ख्याहरू चाहिँ घरेलु हिंसा, जुन घरभित्र परिवारको अब श्रीमान अथवा सासू ससुरा अन्य सदस्यहरूले महिलाहरूलाई कुटपिट गर्ने, खाना नदिई निकाल्ने जस्ता कुराहरू, ती घटनाहरू पनि धेरै छन्। समग्रमा अरू सामाजिक रूपमा अब बोक्सीको आरोप लगाएर दिने यातनाका कुराहरू, अन्य घटनाहरूमा अब हामी हेर्दाखेरि महिलाहरूले घरमा चाहिँ अंश नपाएर निकालिनु परेको अवस्थाका कुराहरू, बहुविवाहका घटनाहरू पनि प्रशस्तै छन्। यिनै मुख्य घटनाहरू चाहिँ यहाँ पूर्वमा भएका घटनाहरू हुन् र यसमा बलात्कार र यौनजन्य हिंसा जुन रूपमा घटेको छ यो चाहिँ चिन्ताको विषय बनिरहेको छ।
यी घटनाहरूका सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोग क्षेत्रीय कार्यालय विराटनगरले के प्रयत्न गरिरहेको छ?
महिला विरुद्ध हुने हिंसाका घटनाहरू मानव अधिकार, महिला अधिकारको हनन त हुँदै हो। त्यसमा नेपालको कानुनले उल्लेख गरेका प्राय घटनाहरू नेपालको कानुन अनुसार अपराध पनि हुने हुन्छन्। त्यसले गर्दा राष्ट्रिय मानव अधिकार आयोगले अपराध भएका घटनाहरूमा प्रचलित कानुन बमोजिम न्यायको लागि पीडित महिलाहरूले पहल गर्नुहुन्छ। त्यो पहलमा मानव अधिकार आयोगले पनि अनुगमन गर्ने, आवश्यकता पर्दाखेरि प्रत्यक्ष रूपमा त्यस्ता घटनाहरूको अनुसन्धान गर्ने र आवश्यक पर्दा अझ भनौँ स्वास्थ्य उपचारका कुराहरू, मनोविमर्श सेवाका कुराहरू, कतै पुनर्स्थापना केन्द्रमा राख्नुपर्ने छ भने त्यस्ता कुरामा सहयोग गर्ने जस्ता यी विभिन्न कार्यहरू मानव अधिकार आयोगले गरिरहेको छ।
यहाँले विभिन्न कामहरू गरिरहेको छ भन्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोग क्षेत्रीय कार्यालय पूर्वाञ्चलले कसरी काम गर्छ? उजुरीका आधारमा काम गर्छ कि सञ्चार माध्यमहरूमा आएका समाचारहरूलाई आधार मानेर काम गर्छ अथवा आफै अनुसन्धान गर्छ कि कसरी काम गर्छ? काम गर्ने विधि चाहिँ के हो?
मानव अधिकार आयोगले घटनाको सम्बन्धमा भन्दाखेरि हामी उजुरी त एउटा हुँदै हो, तर त्यो कस्तो उजुरी भन्दाखेरि जुन घटनाको बारेमा अपराध हुन्छ त्यो अपराधलाई हाम्रो अहिलेको कानुनले पीडकलाई कारवाही गराउनको लागि नेपाल प्रहरीमा जाहेरी दिने र प्रहरीले अदालतमा मुद्दा लग्ने र त्यो दोषीलाई सजाय गर्ने हाम्रो अहिलेको कानुनी व्यवस्था हो। र यो एउटा न्यायको प्रक्रियामा नेपाल सरकारका निकायहरूबाट, खास गरेर नेपाल प्रहरीबाट यदि कुनै महिलाहरूलाई न्याय दिलाउने, घटनाको अनुसन्धान गर्ने, त्यसमा अभियोजन गर्ने कुरामा निष्क्रियता देखाइयो भने अथवा उदासीनता देखाइयो भने हामी त्यस्तो घटनाहरूको प्रत्यक्ष रूपमा उजुरी दर्ता गरेर अनुसन्धान पनि गर्छौँ र हामी नेपाल सरकारलाई जिम्मेवार बनाउने कामहरू गर्छौँ। दोस्रो चाहिँ प्रहरीबाट भइरहेको कामहरू सकारात्मक छ, सराहनीय नै हुँदाहुँदै पनि कहिलेकाहीँ पीडितहरूको अवस्था कस्तो हुन्छ भन्दाखेरि उहाँहरूलाई अरू कुनै खालको सहयोग आवश्यकता परेको हुनसक्छ, कानुनी परामर्शदेखि लिएर तत्काल अस्थायी आवास गृहमा राख्नुपर्ने अवस्था आएको हुनसक्छ। त्यस्तो अवस्थामा राष्ट्रिय मानवाधिकार आयोगले विभिन्न संस्थाहरूसँग कोअर्डिनेसन गरेर त्यो कामहरू पनि गर्ने गरेको छ। यो एउटा पाटो भयो। हामीले अब यसरी काम गर्दाखेरि उजुरी नै पर्खिन्छौँ अथवा मिडियामा आएको समाचारको आधारमा पनि काम गर्छौँ भन्ने सवालमा मानवाधिकार आयोगले हाम्रो भूमिका अनुसन्धानमा हो भने पनि अथवा अनुगमनमा हो भने पनि अथवा कुनै प्रकारको सहयोग प्रदान गर्नुपर्ने कुरामा पनि हामी मिडियामा आएको समाचारकै आधारमा पनि परिचालित हुन्छौँ र त्यो सेवा आयोगको तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्ने गर्दछौँ।
आयोगमा आएका उजुरीहरूको सिफारिसको अवस्था चाहिँ कस्तो छ त?
आयोगबाट जुन अनुसन्धान गर्छौँ ती घटनाहरूको अनुसन्धान गरिसके पछाडि नेपाल सरकारलाई सिफारिस गर्नुपर्ने अवस्थामा चाहिँ क्षेत्रीय कार्यालयबाट हाम्रो रिपोर्ट केन्द्रीय कार्यालयमा जान्छ र आयोगको बोर्डबाट, आयोग पदाधिकारी बैठकबाट सिफारिस हुने हुन्छ। त्यो अवस्था चाहिँ अलिक कम नै आउँदो रहेछ यहाँनिर, किनभने जति घटनाहरू हुन्छन् ती प्राय प्रहरीको क्षेत्राधिकारभित्र घटनाहरू हुन्छन् होइन। नेपाल प्रहरीले कुनै उजुरी दर्ता गरेर जिल्ला अदालतमा मुद्दा लगिदिइसके पछाडि अथवा जिल्ला प्रशासनमा मुद्दा लगिदिइसके पछाडि त्यसको हामीले थप अनुसन्धान गरिनु नपर्ने हुनाले हाम्रो यहीँबाट टुङ्गिन्छ। तर यदि नेपाल प्रहरी अथवा न्यायको सरकारी निकायबाटै कुनै घटनामा कमी कमजोरी भएको छन् भने त्यस्ता घटनाहरूको सिफारिस गर्नुपर्ने हुन्छ। यहाँबाट तत्कालै चाहिँ हामीले त्यो खालका सिफारिस गर्नुपर्ने खालको घटनाहरू हामीले केन्द्रीय कार्यालयमा पठाएका छैनौँ। एक दुईटा चाहिँ छन्, जस्तो एक दुईटा भन्नाले गएको वर्ष एउटा बालिकालाई बलात्कार भएको घटनामा नेपाल प्रहरीको सुनसरी एउटा इलाका प्रहरी कार्यालयबाट 6 जना व्यक्तिलाई मुद्दा चलाउनु पर्नेमा 5 जनालाई मात्रै मुद्दा चलाएको देखिएको छ र त्यो एकजनालाई मुद्दा नचलाउनुको कारण भनेको चाहिँ त्यसमा अनुसन्धानमा देखिएको कमजोरी नै हो भन्ने हाम्रो अहिलेसम्मको निष्कर्ष छ। यस्तो घटनाहरू पक्कै पनि भोलि आयोगमा पेश हुन्छ। अब अहिले आयोगको पदाधिकारी रिक्तता भएको कारणले हामीले यो फाइल पठाउन सकेका छैनौँ, यो रिपोर्ट पठाएका छैनौँ। यस्तो खालको एकाध दुई घटनाहरू छन्। तर अधिकांश घटनाहरू हामीले सिफारिसै गर्नुपर्ने भन्दा पनि स्थानीय स्तरमै अनुगमन गर्नुपर्ने र सहयोग गर्नुपर्ने, स्थानीय स्तरमा दबाब सिर्जना गर्नुपर्ने खालका घटनाहरू हुने गरेका छन्।
यहाँले स्थानीय स्तरमा दिएका सुझावहरू र त्यहाँ दिएका दबावहरू कतिको कार्यान्वयन भएको पाइएको छ?
निश्चय नै राष्ट्रिय मानवाधिकार आयोग र आयोगसँग सहकार्य गर्ने विभिन्न संस्थाहरू छन्। ती संस्थाहरूको संयुक्त पहलमा हामीले भनौँ कुनै पनि घटना दर्ता गर्ने कुरामै अप्ठ्यारो परेको अवस्थामा हामीले हाम्रो पहलले घटना दर्ता भएका छन्, अनुसन्धानमा गएका छन्। अनुसन्धान भइसके पछाडि पीडित महिलाहरूलाई नेपाल सरकारकै तर्फबाट कुनै सहयोग आवश्यक पर्ने कुराहरू छ भने हाम्रो प्रयासले त्यस्ता सहयोग उपलब्ध भएका पनि छन्। गैर सरकारी संस्थाहरूसँग समन्वय गरेर केही दिनका लागि अस्थायी आवास गृहमा उनीहरूलाई राख्नुपर्ने कुराहरू, डाक्टरको मेडिकल चेकअप जुन निःशुल्क रूपमा गर्नुपर्छ, खास गरेर कुटपिट भएका, घाइते भएकाहरू, रेपका पीडितहरू, उनीहरूको चेकअप गर्नुपर्ने कुरा पनि हाम्रो प्रयासले चेकअप पनि भएको छ। यसरी हामीले स्थानीय स्तरमा यी विभिन्न खालका कामहरू गरेका छौँ र न्यायको प्रक्रियामा यदि कहीँ पनि कुनै पनि अवरोध देखिन्छ भने ती अवरोधलाई हामीले स्थानीय स्तरमै समाधान गरेका पनि छौँ।
राष्ट्रिय मानवाधिकार आयोग क्षेत्रीय कार्यालय पूर्वाञ्चलको प्रमुखको हैसियतले अन्त्यमा महिला अधिकार कसरी संरक्षण गर्न सकिएला, के भन्न चाहनुहुन्छ?
महिला अधिकार संरक्षणका लागि एउटा त राज्यको भूमिका हामीले पहिलेदेखि नै भन्दै आएका छौँ। राज्यले विभेदकारी नीतिहरू छन् भने ती नीतिहरूलाई खारेज गर्नुपर्छ, विभेदकारी कानुन छन् भने तिनलाई संशोधन गरेर महिला अधिकार मैत्री बनाउनुपर्छ र महिलाहरूलाई राज्यको कुनै पनि ठाउँमा चाहिँ समानुपातिक समावेश तरिकाले प्रतिनिधित्व गर्नुपर्छ। यो एउटा पाटो भयो। अर्को पाटो राज्यको भनेको महिला विरुद्ध हिंसा भएका घटनाहरूमा जति पनि पीडितहरूको आवश्यकता के हो, उनीहरूले भोगेको समस्या के हो भन्ने बारेमा कतिपय ठाउँमा नीतिहरू छैनन्। उदाहरणको लागि म तपाईँलाई भन्छु, एउटा महिलाले घरेलु हिंसाकै कुरा गरौँ, घरबाट बाहिर आएर मुद्दा गर्न सक्ने अहिले अवस्था छैन, कहाँ गएर जाने, के खाने, भोलि मलाई कसले पाल्छ भन्ने चिन्ता, त्यस्ता कुराहरू छन्। सबै अवस्थाहरूलाई समग्र रूपमा सम्बोधन नगरिकन महिला अधिकार पूर्ण रूपमा प्राप्त गर्न सकिँदैन। त्यसले गर्दाखेरि राज्यको तर्फबाट उपयुक्त नीति कानुन त्यस्ता कार्यक्रमहरू पनि आउनुपर्छ। एउटा पाटो यो भयो। अब राज्य मात्रै भनेर पुग्दैन, हामी समाज र समाजका सबै पक्षहरूको पनि दायित्व यसमा हुन्छ। खास गरेर महिलाहरूलाई हिंसाबाट जोगाउनका लागि, हिंसा हुन नदिनका लागि, महिलाले समाजमा सम्मानपूर्वक बाँच्न पाउनका लागि समाजका सबै पक्षले महिला अधिकारप्रति सचेत हुने र यो हिंसा दुर्व्यवहारका घटनाहरूमा आफूलाई संलग्न नगराउने कामहरू पनि सँगसँगै गर्नुपर्छ।
हस्त न्यौपानेज्यू, यो समय र संवादका लागि यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। महिला अधिकारको सन्दर्भमा जुन पूर्वाञ्चलमा भएको अवस्थाको बारेमा मलाई केही कुरा राख्ने अवसर दिनुभयो, म रेडियो नेपालप्रति आभार व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मानव अधिकार आयोग क्षेत्रीय कार्यालय विराटनगरका प्रमुख कोषराज न्यौपाने। महिला अधिकारका सेरोफेरोमा रहेर कार्यक्रम।
संयोजक पूर्णचन्द्र घिमिरेसँग कुराकानी गर्नुहुँदै।
लैङ्गिक विभेद अन्त्यका लागि विभिन्न कार्यहरू हुँदै आएका छन्। यसका लागि विभिन्न महिला अधिकार कर्मी, महिला अधिकारका क्षेत्रमा काम गर्ने संघ संस्था लागि परे पनि विभेद अन्त्य नभएको अवस्था छ। आखिर किन त? लैङ्गिक विभेदका विषयमा तयार पारिएको एक रेडियो सामग्री अबको क्रममा।
नेपाली समाजमा आज पनि कुनै पुरुष महिलामाथि निर्भर रहेको देख्न र सुन्न निकै कठिन छ। समाजले कुनै पुरुष आफ्नै श्रीमतीमा निर्भर रहेको पचाउँदैन। महिला पुरुष समान हुन भेदभाव गरिनु हुँदैन भन्ने ज्ञान पुगिएको पाउन सकिँदैन र अहिले भइरहेको चेतनाको प्रचार प्रसारले यो समस्या सुल्झन नसक्ने सरोकारवालाहरू बताउँछन्।
मेरो घर चाहिँ बर्दिया हो। केही काम गर्छु, अगाडि बढ्छु, केही हिम्मत गर्छु भन्यो भने हाम्रो बुवाले के को अघि बढ्छेस् भनेर भन्छन्। छोरी मान्छे भएर यो काम गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन भन्छन्। हाम्रो घरको मान्छेले हामीलाई केही काम गर्नै दिनुहुन्न, केही काम गर्यो भने विश्वासै गर्नुहुन्न, दिक्क लाग्छ।
शैक्षिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक सबै हिसाबले पछाडि पारिएका महिलामा के को पहुँच रहला त भन्ने उत्तर जटिल छ। अधिवक्ता दामोदर प्रसाद जोशी भन्नुहुन्छ, लैङ्गिक विभेद कायमै रहेको देख्न सकिन्छ संविधान सभामा महिलाको उपस्थितिको संख्याबाट।
नेपालमा अब लैङ्गिक विभेद कानुनले चाहिँ सबै कुरामा समानताको व्यवहार गर्नुपर्छ भन्ने उल्लेख छ हैन। तैपनि अब समाजमा चाहिँ विभेद भइराखेकै छ हैन। जस्तो निर्वाचनमै भन्नुहोस् न, जति कानुनले तोकेको संख्या छ त्यति संख्या अब त्यति प्रतिनिधित्व हुन सकेन हैन। यसलाई चाहिँ विभेदै भन्नु मान्नु पर्यो नि, त्यो चाहिँ लागू हुन सकेको छैन।
नेपालमा मात्र नभएर विश्वभरि नै कुनै न कुनै रूपबाट महिलाहरू विभेदको शिकार भइरहेका छन्। लिङ्गको आधारमा गरिने विभेद नै लैङ्गिक विभेद हो। नेपालमा लैङ्गिक विभेद हटाउनका लागि विभिन्न सरकारी, गैर सरकारी संघ संस्था, विभिन्न महिला अधिकार कर्मी लागि परेका छन्। यहाँ अभियान पनि नचलाइएको पक्कै होइन। के कस्ता कार्यक्रमहरू आवश्यक छन् त? राष्ट्रिय महिला आयोगकी प्रवक्ता मोहना अन्सारी।
संसद हिजो भर्खरबाट हामीले प्राप्त गर्यौँ। अब मलाई लाग्छ त्यो पहिलो विधेयकको रूपमा लैङ्गिक विभेद यदि कानुनी तहबाट हटाउने हो भने पहिलो चाहिँ त्यो विधेयकलाई पारित गरेर हामीले जनतालाई अब चाहिँ कुनै पनि कानुनी रूपमा कुनै पनि लैङ्गिक विभेद हुने छैन भनेर आम जनतालाई सूचना चाहिँ प्रवाह गर्नु पर्यो। नेपाल सरकारले पहिलो काम चाहिँ त्यो गर्नुपर्छ।
लैङ्गिक विभेद अन्तका लागि महिला आफै पनि सक्रिय हुनुपर्ने धारणा छ। अधिवक्ता दामोदर प्रसाद जोशी।
अन्त्य गर्नको लागि त अब कानुनले चाहिँ व्यवस्था गरेको चाहिँ त्यो चाहिँ महिलाहरूले पनि त्यो अनुसार सक्रिय हुनु पर्यो हैन। पुरुषले पनि त्यसमा चाहिँ महिलाहरूको लागि जुन कोटाहरू छुट्याएको छ त्यो कोटामा चाहिँ महिलाहरूलाई चाहिँ त्यहाँनिर पुरा गर्नु पर्यो हैन। र जुन असमानताहरू छ असमानतालाई हटाउँदै गयो भने केही समयमा चाहिँ सफल हुन्छ।
प्रवक्ता अन्सारी भन्नुहुन्छ, लैङ्गिक विभेद कम गर्न लैङ्गिक हिंसा पीडितको लागि भनेर छुट्याएको कोषमा पीडित महिलाहरूको प्रत्यक्ष पहुँच हुनुपर्छ। स्थानीय स्तरमै उनीहरूको समस्याको सम्बोधन छिटो, छरितो र सहज तरिकाबाट गरिनुपर्नेमा सम्बन्धित महिला अधिकारका क्षेत्रमा काम गर्ने संघ संस्था तथा न्यायपालिका सक्रिय हुनु जरुरी छ। आर्थिक रूपले महिलालाई सम्पन्न बनाउन, महिलाहरूको जीवनस्तर सुधार्न सरकारले विशेष प्रकारको रणनीति ल्याउनुपर्छ।
संरक्षणको कुरा छ, अहिले पनि स्थानीय तहमा जुन अहिले कुराहरू उठिरहेछ, संरक्षण पीडितहरूले संरक्षण नपाइरहेको र काठमाडौँसम्म 75 जिल्लाबाट काठमाडौँसम्म धाइराख्ने जुन अवस्था छ त्यो कुराको तत्काल अन्त्य हुनुपर्छ। उसले स्थानीय स्तरमै उसको चाहिँ समस्या चाहिँ सम्बोधन हुनु पर्यो। र त्यसपछि अर्को कुरा नेपाल सरकारले एकदम विचार गर्नुपर्ने, आर्थिक रूपमा महिलालाई सम्पन्न बनाउन र जति पनि पछाडि परेका समुदायहरू छन् तिनीहरूलाई आर्थिक रूपमा सम्पन्न बनाउनको लागि विशेष किसिमको रणनीतिलाई अगाडि सार्नै पर्छ र उनीहरूको जीवनस्तरमाथि उकास्नुपर्छ।
लैङ्गिक विभेद अन्त्यका लागि सरकारी, गैर सरकारी संघ संस्था, विभिन्न महिला अधिकारकर्मी लागिरहेका छन्। हामीले पहिला आफ्नो घरबाट विभेदको अन्त्यको अभियान नै चलाउनु पर्छ र महिला आफै पनि आफ्नो हक अधिकारका लागि विभेदको विरुद्धमा जागरुक भई सशक्त रूपले अगाडि बढ्ने आँट गर्नुपर्छ।
तपाई रेडियो नेपालबाट कार्यक्रम महिला अधिकार सुनिरहनु भएको छ। अबको क्रममा प्रस्तुत गर्दैछौँ महिला सवालका केही गतिविधिहरू। राष्ट्रिय महिला आयोगको आयोजनामा गत सोमबार र मंगलबार पूर्वाञ्चलका 5 जिल्लाहरू उदयपुर, झापा, विराटनगर, सिराहा र सप्तरी जिल्लाका सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिहरूलाई 13-25 र 18-20 का सन्दर्भमा 2 दिने तालिम सम्पन्न भयो। सो कार्यक्रमको संयोजन आयोगका सदस्य धनेश्वरी चौधरीले गर्नुभएको थियो। त्यस्तै राष्ट्रिय महिला आयोगको आयोजनामा गत माघ 3 गते नेपालगञ्जमा नागरिकता सम्बन्धी मुद्दामा सरोकारवालासँग छलफल कार्यक्रम सम्पन्न भयो। आयोगका प्रवक्ता मोहना अन्सारीको अध्यक्षतामा भएको कार्यक्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी र सरोकारवालाहरूको उपस्थिति रहेको थियो।
द्वन्द्व प्रभावित महिलाका समस्या उजागर गर्ने उद्देश्यले गत बुधबारदेखि राजधानीमा द्वन्द्व प्रभावितको न्यायका लागि राष्ट्रिय भेला सुरु भएको छ। संकल्प तथा मानवाधिकारका लागि महिला एकल महिला समूहको आयोजनामा भइरहेको 3 दिने भेलामा विभिन्न 35 जिल्लाका द्वन्द्व प्रभावित 60 महिलाहरूको सहभागिता रहेको छ। राष्ट्रिय भेलामा सभासद आर्जु राणाले राजनैतिक आग्रह पूर्वाग्रह नराखी द्वन्द्व प्रभावित महिलाका मुद्दालाई संविधान सभामा प्राथमिकताको साथ उठान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
लैङ्गिक हिंसा न्यूनीकरण गर्ने उद्देश्यले खोजी पत्रकारिता अभिमुखीकरण तालिम समीक्षा कार्यक्रम सम्पन्न भएको छ। सञ्चारिका समूहको आयोजनामा भएको कार्यक्रममा सञ्चार माध्यमहरूले निरन्तर रूपमा महिला हिंसाका विषयलाई प्रकाशन एवं प्रसारण गर्नुपर्ने कुरामा वक्ताहरूले जोड दिएका छन्।
2046 सालदेखि उत्पीडित महिलाहरूको सेवा र 2060देखि द्वन्द्व पीडित तथा असहाय बालबालिकाको सेवामा समर्पित लमजुङको बेसी सहर स्थित आदर्श महिला तथा बालबालिका केन्द्रलाई मंगलबार उक्त सम्मानद्वारा सम्मानित गरिएको छ। पुनरावेदन अदालत पोखराका न्यायाधीश युवराज सुवेदीले केन्द्रकी अध्यक्ष सानुमाया गुरुङलाई सम्मान गरेका छन्।
गर्भवती महिला विषादीको उच्च जोखिममा रहेको चितवनका कृषक एवं सरोकारवालाले बताएका छन्। चितवनको शिवघाट क्षेत्रमा 266 घरमा गरिएको अध्ययनमा 250 घरमा महिला नै विषादी छर्न सक्रिय रहेको तथ्य औल्याउँदै महिला, त्यसमाथि गर्भवती महिला र बालबालिका उच्च जोखिममा रहेको बताइएको छ।
श्रोता, यिनै सामग्रीहरूसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम महिला अधिकार, रेडियो नेपाल, पोस्ट बक्स नम्बर 634, सिंहदरबार, काठमाडौँ अथवा राष्ट्रिय महिला आयोग, भद्रकाली प्लाजा, काठमाडौँ, नेपालको ठेगानामा पनि सम्पर्क राख्न सक्नुहुन्छ। आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाई सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को आइतबार ठिक आजकै समयमा उपस्थित हुने संकल्पको साथमा पूर्णचन्द्र घिमिरेसँगै म रोमा रायमाझी पनि बिदा हुन्छौँ। नमस्ते।
नमस्ते।